सानो आयो, बिलाइहाल्यो नि त। यो चाहिँ लास्टको अहिले ठुलो ठुलो पऱ्यो। असिना खानुपर्छ तिर्खा लाग्दाखेरि। हिउँ र असिना जस्तो त नि। हरायो रेनबो। डेलिया। चलो, हावाहुरी आएन हौ, पानी ठिक्कै। यो पनि हाइब्रिडै मेवा रहेछ। ऊ त्यो पल्लो चाहिँ लोकल हो जस्तो लाग्यो, त्यो लाम्चो। खै के हो यो? के हो के हो, त्यही होला, जे भयो पनि हो। आया। यो चाहिँ लालुपाते रातो मात्र छ हौ यहाँ। उता अस्ति धरानमा पिङ्क कलरको क्या कस्तो राम्रो हुने रहेछ। त्यहाँ पल्लो घरको बोजूकोमा के यो? पानी पर्न आँट्यो। यो के को मन्दिर हो? हाले जस्तो लागेर नि।
हालेको भए त।
फेरि बोजूलाई काट्नु पठाउनु। घडीमा चाहिँ भर्खर 4 बज्दैछ होइन, तर यहाँ चाहिँ अँध्यारो भएर ठुलो पानी परिसक्यो छ वेदर। बोजूले धागो लिनु पठाउनु भएर गएको, पसल पनि देखिनौँ, धागो पनि देखिनौँ, पानीले कुट्यो, कुद्दै आयौँ घर। अनि यस्तो छ हालत धरानको अहिले। झन् ठुलो ठुलो पानी आउँदैछ मुसलधार भएर। कस्तो हावापानी आएको। सानो हावाहुरी आएन हौ, पानी ठिक्कै। पानी पर्दैछ त। ला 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 ला। बौला तालको पानी पर्यो। असिना पर्यो, असिना। ल, असिना नि आयो है।
हेर्नु त, यत्रो यत्रो असिना पर्यो। ठुलो असिना पऱ्यो फेरि। यत्रो राखेको त्यो गर्नु हुँदैछ। कत्रो असिना। अनि पहाडमा त बिजोग भएछ नि आलु।
यता यता।
ओए, कत्रो कत्रो पर्यो असिना। टाउकोमा लाग्छ, के गरेको? बिजुली त सक्यो। उ त्यहाँ आएर हरियो हरियो सानो सानो आएन हौ फेरि, हेर्नु न, टङ टङ साइड साइड। अघि सानो आयो, त्यसरी लु फेरि अलिक ठुलो आयो। हजुर, फेरि एक्कासी चिलिक्कै घाम लागेर इन्द्रेणी पनि लागेको छ। इन्द्रेणी लागेछ बहिनी,
त्यही त भनेको नि।
रेनबो घाम लागेर क्या।
कसै त भन्नुभएको?
तिमीलाई भनेको नि।
होइन, ए देखिन्छ र भिडियोमा?
देखिन्छ त यी। पानी परेर घाम लाग्यो भने रेनबो निस्किन्छ नि त।
होला, फेरि कता?
निवा दादालाई देखाउनु बोलाएको।
यहाँबाट देखिन्छ है?
देखिरहेको छ यति यस्तो आएर।
खै, आधी देखिँदैन त म त। ए, त्यहाँ रहेछ।
आधी त्यस्तो उयो राम्रो देखेको छैन नि त अलिअलि।
यहाँको पनि देखेछ।
अघि
म पनि त्यस्तो देखाएँ नि त।
सानो सानो आयो, बिलाइहाल्यो नि त। यो चाहिँ लास्टको, अहिले ठुलो ठुलो पऱ्यो। असिना खानुपर्छ तिर्खा लाग्दाखेरि। हिउँ र असिना जस्तो त नि। हरायो रेनबो। हेलो एभ्रिवान, नमस्ते सेवाइ सबैजनालाई। अनि welcome back to my channel again. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि फेरि पनि म नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ सबैजनाले भिडियोलाई हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ होला। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म गाईघाट जाँदैछु अनि साथीको घरमा। अनि म के के गर्छु उता गएर हजुरहरूले हेर्नु होला है त। अनि अब चाहिँ सिधै बाटोमा म भिडियो गरेँ भने हेर्नु होला, नभए सिधै गाईघाटमा भेटौँ है त गाइस। आउनुहुन्छ आन्टी यहाँ?
म त सधैँ आउँछु त।
कति कतिमा आउनुहुन्छ?
म त एक हप्ता कोही बेला आफ्नै बिरुवा हुँदा चाहिँ अलि लामो समय।
ए, आइराख्नु हुने रहेछ नि त। उता लाहानबाट नि ल्याउनुहुन्छ होइन?
कहिले लान, कहिले विराटनगर, कहिले यहाँ नपाइने कता कता पाइन्छ क्या त्यस्तो।
ए, यहाँ। ए।
कहिले विराटनगर, पहिले त धेरै म विराटनगरै जान्थेँ।
अनि अहिले चाहिँ म यहाँ छु पवित्र नर्सरीमा। बाई the way मैले चाहिँ भन्नै बिर्सेछु क्या। अनि साथीको मम्मी आउनुभएको छ नि त, आन्टी। अनि म आन्टीसँगै जाने हो। आन्टीको चाहिँ नर्सरी छ नि त, अनि त्यसपछि फुलहरूको बिरुवा लिनु आउनुभएको। अनि म चाहिँ आन्टीसँगै जान्छु। यहीँ आउँछ अगाडि गाडी, अनि जाने हो। अनि यदि तपाईँहरू पनि धरान वरिपरि हुनुहुन्छ भने, यदि फुल चाहिएको छ राम्रो राम्रो भने चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ फ्लावर्स पाउँदो रहेछ सबै खालको। अनि यो चाहिँ धरान 19 वीरेन्द्र चोकमा छ।
अनि यो चाहिँ हाम्रो आन्टीको फुलहरू, यो चाहिँ लानुलाई रेडी बनाएको। अनि गाडी आउँदैछ, अनि गाडीमा हामी हालेर जाने हो।
आन्टीको फुल। तिनीहरू पनि लानु हुने? ए, हाम्रो आन्टीले फुल।
अहिले चाहिँ हामी अनि गाईघाट आइसक्यौँ। अनि खाजा खाएको मोमो आन्टी र म। अनि आन्टी चाहिँ चोकमै फुल बेच्नु हुँदो रहेछ नि त सधैँ, अनि चोकमै बस्नुभयो। अनि मलाई चाहिँ यो फुलहरू घरमा लाने जति लिएर सवारीमा पठाइदिनु भयो। अनि म चाहिँ जाँदैछु अहिले घरमा।
यत्रो कस्तो राम्रो भुङ्गादेखि कस्तो राम्रो भएको छैन। अलि ठुलो गमलामा कि पात पात पुस्दै राख्दै पुस्दै राख्दै कस्तो राम्रो त्यो।
कुन चाहिँ? त्यस्तो ओखलढुङ्गे नर्सरी अरे।
ए पानी आउन पनि अर्को त धेरै नयाँ त मैले केही देखाएको छैन। यो नयाँ रहेछ, यो केराको पात जस्तो चिल्लो।
यदि तपाईँहरू पनि कोही उदयपुर गाईघाट नजिकै वरिपरि बस्नुहुन्छ भने चाहिँ हाम्रो आन्टीलाई सम्झिनु होला है।
आन्टीको फुल।
फुलको लागि चाहिँ यहाँ धेरै थरीको फुलको बिरुवाहरू पनि पाइन्छ अनि फलफुलको पनि पाइन्छ।
त्यो सिस्नु चाहिँ खाँदैनौ? त्यो सिस्नु मनपर्छ तिमीलाई?
उयो यो म पनि खानुहुन्छ,
अँ, तिमी खाँदैनौ?
खान्छु म पनि, तर मलाई त्यो यतिकै होइन, यसमा साइकल मासु पनि चाहिन्छ।
अयो, म त होइन पहिला खान्थेँ कि त्यो कस्तो मलाई त एलर्जी भएर घाँटी चिलाएको।
हो, सासूहरूले खान्छ नि त कति दालसँग होइन, हाम्रो पनि खुब मन पराएको हुन्छ। आफू सासू लिएर आएको थियो यो खानलाई
पिठो लाउनुपर्छ अलिकति, मिठो हुन्छ। पकाउनु चाहिँ म मिठो पकाइदिन्छु कि पिठो लाउनु हुन्छ पर्छ क्या, त्यो मकैको नभए चामलकै थिएन भने चामलै लाउँदा नि हुन्छ क्या अलिकति, अनि चाहिँ दामी हुन्छ।
कालो दाल होइन, कालो दाल। हाम्रोमा चाहिँ दाल लाउनुहुन्छ।
मम्मीले त्यसरी पकाउनुहुन्थ्यो।
हाम्रो सासूले मिठो बनाउँछ कि, कस्तो हाम्रो मम्मीले भन्दा पनि सासूले मिठो बनाउँछ कि, तर मलाई हल्का साइडमा के तरकारी चाहिन्छ त्यत्तिकै चाहिँ खाने।
तरकारी त पकाउनु पऱ्यो नि, म नि मिठो पकाइदिन्छु पकाउनु चाहिँ, तर हो तर मनपर्ने त मेरो ठुलो भाइले चाहिँ एकदम मन पराउँछ, लास्टै खान्छ।
सासूहरूले यति खान्छ नि, खुब बनाउँछ। हाम्रो भाइ भन्छ प्रेसर सुगर आफ्नो रहेछ नि त, प्रेसर सुगर मिठो बनाउँछ हाम्रो मम्मी खुब खानुहुन्छ।
यो पनि हाइब्रिडै मेवा रहेछ। ऊ त्यो पल्लो चाहिँ लोकल हो जस्तो लाग्यो, त्यो लाम्चो।
लामो छैन, गोलो चाहिँ झन् उयो होइन र।
खै हाम्रोमा उता धरानमा त लाम्चो त्यस्तो चाहिँ हुन्छ त।
हाइब्रिड होइन र। अस्ति चाहिँ राम्रो
यो त सानो टमाटर हो रुस्का। ओ हो रहेछ। ए यता पनि रहेछ त फुल त नि।
इन्डोर।
आया
ल ल ए
होइन, कोदालो रहेछ क्या, देखिन कि लाग्यो। ओहो कस्तो राम्रो यो मच्छरले टोक्यो, लिली पो रहेछ त, व्हाइट कलरको। आमामामा, आन्टीलाई फाइदा हुन्छ लास्टै होला नि।
बाहिरबाट दिएको घरमा बनेको मात्रै फाइदा हो।
अँ घरबाट बनेको, बाहिरकोमा त के फाइदा हुन्छ र होइन। यो त के हो रुस्का? यो पनि फुल हो। यो त के हो होइन, के हो यो? के हो के हो, त्यही होला, जे भए पनि हो। आया यो चाहिँ लालुपाते रातो मात्र छ हो यहाँ।
अँ कुनै भएर सेतो छ, कुनै सेतो होला नि, सेतो।
उता अस्ति धरानमा पिङ्क कलरको क्या कस्तो राम्रो हुने रहेछ। त्यहाँ
यो
पल्लो घरको बोजूकोमा के यो?
यो यो तिमीले यो भनेको यो त कालो साथी के के जस्तो छ।
अँ हो त्यो त्यस्तै लाग्यो, फेरि अलिक अर्कै छ बोट। उयो पनि रहेछ त फापरको साग,
यहाँ पनि
फापरको साग। अँ सबै मिक्स गऱ्यो भने मिठो हुन्छ नि। आन्टीलाई त हाम्रो घरबाट नि फुल ल्याइदिनु पर्ने रहेछ। गुलाबको फुल हाम्रो गाउँमा कस्तो राम्रो राम्रो छ नि रुस्का। अँ त्यस्तो हुन्छ जस्तो लाग्छ कि हुँदैन कि? अँ हुनु चाहिँ उता जाडो हो, यस्तो हुन्छ हुनु चाहिँ उता होइन, यस्तो पनि हुन्छ, त्यो हुनुपर्ने खै के। एकदम राम्रो राम्रो छ नि हाम्रोमा यस्तै। डेलिया फुल प्लान्ट लभर सबैजना। स्नेक प्लान्ट भुइँमै रोपिदिनु भएको रहेछ त कस्तो आन्टीले यो यहाँ। अथवा मच्छरले टोक्यो नि त। यिनीहरू कस्तो राम्रो भएको यो। यत्रो यो सयपत्री नि सधैँ हुन्छ होला है, 12 महिना। ए यस्तो यो फुल भन्नुभएको भनेको होला क्या सोल्टीले मलाई हिजो, मैले हिजो होइन हिजो अस्ति ए धरानमा उसले पहिला हाम्रो गेटमा यस्तो थियो क्या, धरानमा यस्तो ढ्याप्पै। अँ गेट फुल, अन्त गेट फुलले होइ आउँदा भन्नुभयो कि, अनि म चाहिँ कस्तो होला गेट फुल, फेरि गेटमा अहिले त फुलै छैन भन्छु, छ जस्तो लागेको थियो त। अनि पहिला यस्तो यो र रेड कलर अनि व्हाइट कलरको क्या कस्तो राम्रो थियो क्या धरानमा, अहिले त छैन सबै उयो गरेर। अनि उसले त त्यही यस्तै भनेको रहेछ, अहिले याद भयो। गेटमा कस्तो राम्रो देख्छ नि कलर मिक्स भयो भने। यो चाहिँ मलाई क्या, यो मैले त्यो काठमाडौँमा क्या कपन जाँदाखेरि त्यो खोलाको बाटोमा कति धेरै छ नि त, अनि त्यही भएर मन परेको क्या यो फुल कस्तो राम्रो फुलिरहेको छ नि त है। यसको हाँगा सार्नु भएको छैन आन्टीले? अँ यो चाहिँ राम्रो कलरको लाग्यो क्या मलाई। अनि फुलै फुल, यो चाहिँ अघि लिएको फुल हो बाई the way. यो त एउटैमा दुईवटा कलरको फुलिरहेछ। ऊ त्यहाँ यस्तो कलर नि रहेछ।
आन्टीको फुललाई फुल। यही फुलमा बसेर फोटो खिच्नु पर्ने रहेछ रुस्का, यो येल्लो कलरमा। यो पनि पिङ्क कलरको रहेछ है। यस्तो मैले अस्ति छ्यामाकोबाट लगेको क्या, पथरीबाट सर्नै सरेन, मरिहाल्यो। त्यही। ए, यो पनि येल्लो कलरको रहेछ त, गेट फुल। तर यो अलिक अर्कै येल्लो नि, त्यो अर्कै येल्लो, यो अलिक अर्कै येल्लो। कस्तो राम्रो येल्लो क्या है साडी। यहीँ फुल उमार्नुहुन्छ रहेछ, यहीँ सागसब्जी पनि, यहीँ सब फलफुल पनि। किन्नु दिन्छ होला त, किन्नु दिन्छ होला त अनि। बेच्दैन अरे? ए, हामीले लिएको जस्तै, हामीले उता लिएको जस्तै। त्यही। तिमीले ल्याउने आँप यही रुखको हो? अहिले कति धेरै, यो पालि कति धेरै फुलेछ है आमामा आँपले चाहिँ लास्टै। अहिले अब असिना परेन भने त दामी फल्छ। उता धरानतिर चाहिँ आयो असिना हिजो। के रहेछ त्यो अचार?
होइन, अदुवा लसुनको पेस्ट हो क्या।
ए।
खोर्सानी बनाएर अदुवा।
यहाँ अगाडि चाहिँ सबै इन्डोर प्लान्ट मात्रै रहेछ नि।
मसला यसरी राखिरहेको छु कि प्रायः म यहाँ आउँदाखेरि। अदुवा लसुन।
यो त जङ्गलमा हुन्छ, पहाडमा। के खाऊ? ए, चिसो होला, एकछिन होस् न त्यही। म चिसो लागिहाल्छ नि त फेरि, अनि अचेल त चिसो त हाच्छिउ आएर हैरान हुन्छ फेरि। यहाँ मात्र बत्ती बल्यो भनेको त सबैतिर पो रहेछ त। ऊ माथि माथि नि बलिरह त नि। यो अटोमेटिक बल्ने होला हो, त्यही भएर। अन्त खसीको मासु चाहिँ कसरी पाउँछ? खसीको मासु कसरी पाउँछ?
खै, पल्लो घरबाट ल्याएको मम्मीले त्यही होइन, थाहै छैन मलाई त। मम्मीले भनिरहनु भयो त्यही ल्याएको कि मैले। पल्लो घरमा।
यो चाहिँ आन्टीको पाडाहरू पनि छ है दुइटा। Outdoor plant.
अब चाहिँ अनि मासु खाँदैछु म।
लाइट बल्यो त अँध्यारै भयो।
साथीले मिठो मासु पकाएको छ, चिकन अनि कोकसँग मासु खाँदैछौँ।